गाह्रो हुन्छ। त्यसैले तपाईहरूको सहयोगमा हामीले गर्नेछौँ। र अर्को कुरा के हो भने जिल्ला निर्वाचन कमिटीको संयोजक नेपाली काङ्ग्रेसको भए माओवादीका साथीले जे गरे पनि हुन्छ, समाजवादीका साथीले जे गरे पनि हुन्छ, जनमोर्चाका साथीले जे गरे पनि हुन्छ भन्ने अवस्था छैन। यदि नेपाली काङ्ग्रेसभित्रैकै कोही साथीले यदि यो आधिकारिक उम्मेदवारहरूका विरुद्धमा कुनै किसिमका क्रियाकलापको दायराभित्र ल्याइन्छ र अन्य दलका साथीहरूले गर्छन् भने उनलाई पनि ल्याइन्छ। त्यसैले हाम्रो अहिलेको मुख्य उद्देश्य नै के हो भने जे जस्तो अवस्थामा भए पनि गठबन्धन छ र गठबन्धन खालि जिल्लाको लागि भएको होइन, यो केन्द्रदेखि भएको गठबन्धन हो र यो गठबन्धन अहिले भएको होइन। ओली सरकारले सदन विघटन गरिसकेपछि लोकतन्त्रलाई जोगाउनको लागि भएको गठबन्धन हो। स्थानीय तहमा पनि केही ठाउँहरूमा भयो, केही ठाउँहरूमा हुन सकेन, तर अहिले केन्द्रले गठबन्धन गरेका नाताले गठबन्धनका जोसुकै उम्मेदवारहरू हुन्, जुनसुकै पार्टीका उम्मेदवारहरू हुन्, अहिले हामीले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने होइन, गठबन्धनसँग आबद्ध सबै उम्मेदवारहरूलाई जिताउने हाम्रो नैतिक दायित्व र नैतिक कर्तव्य हो। त्यतातर्फ हामी लाग्नुपर्छ। र हाम्रो बिचमा केही अन्तर्द्वन्द्वहरू भयो भने अथवा केही समस्याहरू भयो भने त्यो समस्या यही निर्वाचन परिचालन कमिटीले गर्दै जान्छ, सबैसँग समन्वय र छलफल गर्छ। प्रशासनिक स्तरमा पनि केही समस्याहरू पर्यो भने त्यो पनि यसैले लिड गरेर अगाडि बढ्छ। त्यसैले अहिलेको परिस्थितिमा हेर्ने हो भने तपाईँ 23 गतेभन्दा पहिलाको अवस्था कपिलवस्तु जिल्लाको विश्लेषण गर्नुभयो भने त्यतिखेर अलिकति भयावह स्थिति थियो, तर अहिले आएर 28 गते मात्रै हामी पुग्दाखेरि 4-5 दिनको दौरानमा मात्रै सबै हाम्रो अन्डर कन्ट्रोल अवस्था आइसकेको छ र सबै ठाउँबाट के हुन्छ भने गठबन्धनका उम्मेदवारहरू जित्ने अवस्थामा पुगिसक्नु भएको छ। त्यसैले हामीबाट हुन सक्ने सहयोग हामीले गरौँ, कसैले या सहयोग नगरौँ। र आगामी दिनमा पत्रकार साथीहरूले यस किसिमका आफ्ना गतिविधिहरूलाई बढाउँदै लैजानुपर्छ, किनभने निर्वाचन अझै 37-38 दिन बाँकी छ। त्यसैले हामीले आफ्ना गतिविधिहरू बढाउँदै लैगयौँ। नेपाली काङ्ग्रेसले अथवा नेकपा माओवादीले या समाजवादीले या जनमोर्चाले जुन किसिमको यो गठबन्धन गरेको छ त्यो जितकै लागि गठन गरेको, व्यक्तिगत जितको लागि होइन कि यो देशलाई एउटा निरङ्कुश शासकबाट जोगाउनको लागि, निरङ्कुश शासक को थियो? केपी ओली नै थिए, सबैलाई नै थाहा छ। उनीबाट जोगाउनको लागि हामीले गरेको हो। हामीले यहाँबाट वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारलाई जितायौँ भने केन्द्रमा सत्ता हाम्रो बन्ने हो। यहाँबाट हामीले अन्य दलका मान्छेलाई जितायौँ भने हाम्रो प्रदेशको सत्ता पनि हुन सक्दैन, केन्द्रको पनि सत्ता हुन सक्दैन। त्यसैले यो प्रक्रियाभित्र हामी सबै मिलेर लागौँ र जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ त्यहाँ खटिएका पत्रकार साथीहरूले हाम्रा उम्मेदवारहरूसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस्, हामीबाट चाहिने आवश्यक सहयोगहरू लिनुहोस् र तपाईँहरू निरन्तर यो एक महिनाको दौरान आफ्ना कामहरूलाई अगाडि बढाउनुहुनेछ र गठबन्धनलाई विजय गराउनुहुनेछ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी र जो उम्मेदवारहरू अहिले देखिनु भएको छ, गठबन्धनका आधिकारिक उम्मेदवारहरूको हिसाबले देख्नुभएछ, हाम्रो पनि केही।